केपि शर्मा ओलीलाई रिहाई गर्नुपर्छ भन्दै सडकमा पुग्नुभएकी एक 20 वर्षीय युवतीमाथि यति बेला गालीको वर्षा भइरहेको छ।
कुनै छोरी मान्छेको डिग्निटीमा कुरा आउँछ भने it affects them very deeply. सोसाइटीमा क्वेसन गर्न मन लाग्छ, कुन सोसाइटीमा बसेछु जस्तो लाग्छ।
सामाजिक सञ्जालमा मानिसहरूले उनलाई करणी गर्नुपर्छ भन्ने सम्मको कमेन्ट गर्न भ्याएका छन्। यस्तो कमेन्ट आउन थालेपछि त्यसको विरोध हुन थालेको छ। हामी निर्मला पन्त र इनिसा विक जस्ता चेलीहरूलाई न्याय दिनुपर्छ भन्ने कुरा गरिरहेका छौँ, तर अर्कोतर्फ त्यस्तै एउटी चेलीमाथि भने करणी गर्नुपर्छ भनेर कसरी लेख्न सक्छौँ भन्दै सामाजिक सञ्जालमा विरोध हुन थालेको छ।
निर्मला पन्त र इनिसा विकको न्यायको माग गरेर पोस्ट गर्नेहरूले चाहिँ यसको बलात्कार हुनपर्छ भनेर लेख्नुहुन्छ। त्यो अझै बढी खिन्न हुन्छ मन। मलाई सोसाइटीमा क्वेसन गर्न मन लाग्छ, कुन सोसाइटीमा बसेछु जस्तो लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु दर्शनाले यस्तो कार्य खेदजनक भएको भन्दै आपत्ति जनाउनु भएको छ। त्यस्तै शिक्षा मन्त्रीकी धर्मपत्नी सुस्मिता अधिकारीले यस्तो कमेन्ट गर्नेहरू प्रजातन्त्रका लागि खतरा हुन्छ भनेर लेख्नु भएको छ। ती युवती यति बेला हाम्रो सम्पर्कमा आउनुभएको छ।
मानसिक रूपमा थोरै कुनै साइडबाट तनाव जस्तो फिल भए पनि पारिवारिक रूपमा चाहिँ परिवारहरूसँगै हुनुभएको कारणले त्यो मपट्टि पुग्न दिनुभएको छैन।
पूर्व प्रधानमन्त्री केपि शर्मा ओलीलाई कानुन अनुसार कारवाही होला, छुट्नु परे पनि छुट्ला, तर तपाईँ उहाँको पक्षमा सडकमा जाँदाखेरि यत्रो गाली पनि खानुभयो, अहिले तपाईँलाई कुनै पश्चाताप छ त्यहाँ किन गएँ होला भनेर?
मेरो लोकतान्त्रिक हकले मलाई बोल्न दिन्छ भने मैले कुनै पनि आफ्नो ओपिनियन राख्न सडकमा ओर्लिएर बोल्छु भने त्यो मेरो इच्छा हो। त्यो कुरालाई कहिले पनि म चाहिँ रिग्रेट चाहिँ गर्दिनँ।
अहिलेको सरकारमा धेरै युवाहरू हुनुहुन्छ, जेनजीहरू आफै हुनुहुन्छ, बालेन शाहले नेतृत्व गरिरहनु भएको छ। तपाईँलाई बालेन शाहलाई केही भन्नु छ?
यो नेपालको हिस्ट्रीमा सबैभन्दा एजुकेटेड क्याबिनेट हो, सबैभन्दा गुड क्याबिनेट हो पनि। अनि यसले धेरै आशा पनि जगाएको छ। म पर्सनली एकदम आशावादी छु यो क्याबिनेटसँग। तर मेरो जुन प्रदर्शन थियो त्यो एकलौती गृहमन्त्रीको विरोधमा मात्र थियो। त्यही भएर बाँकी अरू क्याबिनेट बालेन सरकारको क्याबिनेटमा म एकदमै खुसी र एकदम आशावादी छु र म उहाँहरूले चाहिँ आफ्नो कार्यकाल पुरा गर्न पाउनुपर्छ भन्ने सिद्धान्त छ मेरो।
अब यत्रो गाली आइसकेपछि तपाईँ कानुनी उपचार पनि खोज्ने तयारी गर्दै हुनुहुन्छ कि भइहाल्यो भनेर छोडिदिनुहुन्छ?
म मात्र एउटा सिङ्गल मान्छे होइन जसले चाहिँ यो कुरामा डिल गरिरहेछ। त्यही कारणले हामी कानुनी प्रक्रियामा जान्छौँ। हामी सबै यो खासमा सोच आउनु र कमेन्टमा लेख्न सक्नु नै पनि बलात्कारी नै हो।
हेर्नु, नेपालमा लोकतन्त्र छ। लोकतन्त्रमा सबै मान्छेले आआफ्ना विचारहरू निर्धक्क राख्न पाउँछ। तपाईँलाई यी युवतीको कुरा मन नपर्न सक्छ, तर मन परेन भन्दैमा उनीमाथि यसरी गालीको वर्षा गर्नु कदापि पनि सभ्य समाजको लागि सुहाउँदैन। अझ युवाहरूले नेतृत्व गरेको सरकार छ, यति बलियो सरकार बनेको छ, हामी नागरिकले पनि साथ दिनुपर्छ। हामी नै उच्छृङ्खल भयो भने यो सरकारले पनि काम गर्न सक्दैन। त्यसैले हामी सबैजनाले सभ्य भएर असल नागरिकको परिचय दिउँ। अस्ट्रेलियामा IT पढिरहेका विद्यार्थीहरूलाई जागिरमा जानका लागि टेक स्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गराइरहेको छ। तपाईँ पनि यो कोर्समा जोइन गरेर फाइदा लिन सक्नुहुन्छ।